आज असोज कृष्ण औँसी अर्थात् पितृपक्षको अन्तिम दिन। यही असोज 2 गतेदेखि प्रारम्भ भएको पितृपक्षको विधिवत समापन गरिनुका साथै आज औँसी श्राद्ध पनि गरिएको छ। दसैं, तिहार र छठ जस्ता महान चाडपर्व अघि पितृहरुलाई तृप्त गर्न एउटा पक्षभरि नै तर्पण र पिण्डदान गरेर सोह्रश्राद्ध गर्ने परम्परा रहेको छ। वर्षका अन्य बेला गरिने शुभ कार्य, विवाह, व्रतबन्ध, यज्ञयज्ञादि अघि नान्दीमुखी श्राद्ध गरेर कार्य निर्विघ्न सम्पन्न होस् भनी कामना गर्ने गरिन्छ। यस्तै सोह्रश्राद्ध दसैं, तिहार र छठ पर्वको मुखमा पितृहरुलाई तृप्त गर्न छुट्याएको एक पितृपक्ष रहेको बताउनुहुन्छ स्थानीय संस्कृतिका जानकार आचार्य घनश्याम लेखक।
15 दिनको पितृको एक दिन मानिन्छ। यो पितृहरूलाई गरिने श्राद्धहरू 15 दिनसम्म गरिन्छ अथवा 16 दिन, 16 तिथिसम्म गरिने पर्वका रूपमा रहेको छ र त्यसपछि देवताको पूजा गरिन्छ र यो पितृहरूको आज पितृहरूलाई पठाउने पितृ विसर्जन भनेर भन्छ। पितृहरूलाई पूर्णिमाको दिन बोलाएर अमावस्याको दिन पितृहरूलाई श्राद्ध गरेर पठाउने चलन शास्त्रमा रहेको छ र यो 15-16 दिनसम्म अथवा 16 श्राद्धसम्म पितृहरू घर घरमा जान्छन्। यदि यसमा दिएन भने पितृहरूको पूजा श्राद्ध गरिएन भने त्यसपछि पितृहरू तुलार्क भनेर भन्छन्, कार्तिकको महिनामा बसेका हुन्छन्। कार्तिकको महिनामा पनि दिएन भने फेरि पितृहरू तीर्थमा गएर बस्छन्। यसरी एक वर्षमा पितृहरूको दुईचोटि श्राद्ध अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यही रूपमा आज पितृ विसर्जनलाई हामी आफ्ना पिता पुर्खाहरूको सम्झनाको दिनका रूपमा हामी लिन्छौँ।
चाडपर्व, यज्ञयज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्रश्राद्ध गरिने गरिन्छ। पितृपक्षको बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड र पानीको आशले मृत्युलोकमा झर्ने गर्दछन् भन्ने हेमाद्री वीर मित्रोदय निर्णय सिन्धु लगायतका ग्रन्थमा उल्लेख गरिएको छ। सोह्र श्राद्धमा श्राद्ध गर्नाले पितृ ऋणबाट मुक्ति भइन्छ भन्ने धार्मिक विश्वास रहेकाले गाई, चेलीबेटी र ब्राह्मणलाई दान दक्षिणा गरेर सोह्र श्राद्ध गर्ने चलन रहेको बताउनुहुन्छ दशरथचन्द नगरपालिका वडा नम्बर 4 का स्थानीय वीरेन्द्र पाण्डे।
पितृ पठाउने औँसीको दिन एकदम पिण्ड दिएर गाईलाई पितृहरू आफ्नो घर स्वर्गमा जान्छन् भन्ने कथन छ हजुर हैन। त्यही अब बिहान नै उठे, नुहाइ धुवाइ गरे अनि लिपपोतहरू गरेर त्यसपछि हजुरको अब राम्रो राम्रो खानेकुराहरू पकाएर पितृहरूलाई पिण्ड दिएर फेरि पितृ विसर्जन गरे सर। हामीले ग्वानेक दियो, गाईलाई ग्वानेक दिएपछि चेलीबेटीलाई ब्राह्मणलाई भनी दान दिने।
16 दिनसम्म दिवंगत पितृका नाममा तर्पण, सिदादान र पिण्डदान गरिने पितृपक्षलाई सोह्रश्राद्ध भनिन्छ। कुनै कारणवश यो पक्षमा अरू तिथिमा गर्नुपर्ने श्राद्ध समेत रोकिएका भए आज गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। कुनै कारणवश रोकिएका श्राद्ध आज पनि गर्न नसकेमा आपतकालीन धर्म अनुसार आश्विन शुक्ल पक्षका प्रतिपदादेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न सकिने शास्त्रीय मान्यता रहेको छ।
त्यसको लागि तुलार्क भनेर भनिन्छ। तुला भनेको कार्तिकको महिनामा गर्न सकिन्छ। कार्तिकको महिनामा त्यही तिथिमा कृष्ण पक्षमा गर्ने शास्त्रीय विधान रहेको छ। यदि त्यसमा पनि छुट्यो भने पुषमा मौनी अमावस्या आउँछ र मौनी अमावस्याको दिन तीर्थमा पितृहरू रहन्छन् र त्यहाँ गर्नुपर्छ। तर शास्त्र के भन्छ भने एउटा हुन्छ एकोदिष्ट श्राद्ध, एकलाई उद्देश्य गरिएको श्राद्ध र एउटा हुन्छ पार्वण। यो श्राद्ध भनेको पार्वण हो। पार्वण छुटेपछि त्यति मानिँदैन, असजिलो मानिँदैन। तर एकोदिष्ट श्राद्ध जो मृत्यु तिथि हो अर्थात् जुन दिन मरण भएको हो त्यो दिनमा अनिवार्य रूपमा गर्नुपर्छ। त्यो छुट्यो भने श्राद्ध तीर्थमा गएर उठाएर पनि श्राद्ध गर्नुपर्ने शास्त्रीय विधान रहेको हुनाले यो श्राद्ध छुट्यो भने त्यति फरक पर्दैन, तर जो एकोदिष्ट श्राद्ध हुन्छ त्यो चाहिँ छुट्नु हुँदैन।
वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले ठूला मांगलिक कार्य गर्नु अगाडि नान्दीमुखी श्राद्ध, देहत्याग गरेको तिथिमा गर्ने एकोदिष्ट श्राद्ध, सोह्र श्राद्धमा गर्ने पार्वण श्राद्ध, सोह्र श्राद्ध, औँसी तिथिमा मृत्यु भएका पुरुषको सम्झनामा गरिने पार्वण श्राद्ध, तीर्थमा गरिने तीर्थ श्राद्ध र बद्रीको ब्रह्मकपाल तीर्थमा गरिने ब्रह्मकपाली जस्ता श्राद्धहरू गर्ने प्रचलन रहेको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।